बालेनले आफैले चालेको चालले अहिले उनलाई नै बेहाल बनाइरहेको छ। अहिलेको ग्यासको अभाव 2083 असार 29 गतेको एउटा घटनासँग ठ्याक्कै ठोकिन्छ। कर्मा रिटर्न्स ब्याक भन्छ नि। त्यो सोमबार बिहान कान्तिपुर, अनलाइन खबर र हिमालय टेलिभिजनका कार्यालयको गेटमा प्रवेश नै रोकिने गरी गाडी राखियो। लगभग एकै समयमा एकै शैलीमा गाडी तेर्स्याइएको थियो। ग्यासको अभावलाई जति सिम्पल सोच्नु भएको छ त्यो त्यति नै जटिल छ। साउनमा सामान्यभन्दा करिब 8 लाख बढी सिलिन्डर बराबरको ग्यास आयात हुँदा पनि ग्यास अभावको चर्को प्रश्न बालेनको घाँटीमा माछाको काँडा अड्के झैँ भएको छ अहिले। आउनुहोस् पहिले दुईवटै घटना बुझौँ अनि डट कनेक्सन गरौँला। गगन थापाको रातोपुल स्थित घरको गेटमा पनि BAC 9575 नम्बरको गाडी राखियो। गगन थापाले त्यही दिन भनेका थिए, मेरो घर अगाडि गाडी राखिएको होइन, मेरो मुख थुन्न खोजिएको हो। त्यसभन्दा पनि गम्भीर दाबी गगन थापाले अस्ति भदौ 1 गते गरे। परिवारका सदस्यले ट्राफिक कार्यालय पुगेर गाडीको मालिक खोजे। सुरुमा जानकारी दिइएन, पछि म चालक हुँ भन्दै आएका व्यक्ति नेपाल प्रहरीका सदस्य रहेछन्। मतलब गाडी राखेर प्रतिपक्षी धम्क्याउन राज्यले प्रहरी नै प्रयोग गरेको थियो। यो त प्रतिपक्षले आरोप लगाएको होला भन्नुहोला। सत्ता पक्षकै सांसद मनिष झाले राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतंकित बनाउने होइन, यस्तो बचपना देखाएर राजकाज चल्छ भनेर प्रश्न गरे, स्ट्याटस पनि लेखे। यति मात्र होइन, 2083 साउन 21 गते बिहिबार कान्तिपुरको फायर साइड कार्यक्रममा अन्तर्वार्ता दिँदै यो विषय प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयमा राख्दा आफ्नो तर्कलाई काट्न नसकेको भन्दै उक्त बचपना सरकारबाटै भएको प्रश्न पारे। त्यो बेला रासोपाले पनि दोषी जो भए पनि यस्तो गलत कार्य गर्नेलाई कारबाही गर्ने भनेर विज्ञप्ति निकाल्यो। तर अनलाइन खबर अगाडिको गाडी रासोपा निकट भनिएका सुनिल पौडेलको नाममा दर्ता थियो। गाडीबारे सोद्धा उनका भाइले पत्रकारलाई उल्टै गेटमा राख्दा कसरी शङ्कास्पद भयो, बम राखिएको छ र भन्दै धम्क्याएको समाचार आयो। कारबाही भएन, सबै गाडीलाई रु 500 को चिट काटेर फाइन गराएको होइन, त्यो फाइन गराएको स्याबासी दिए जस्तै गर्यो, कसैलाई कारबाही पनि भएन। अब यो घटना सरकारले किन गरायो भन्नुहुन्छ भने गणेश नेपालीको आत्महत्या प्रकरणमा पार्किङको विषय र चर्को शुल्कको बारेमा सञ्चार माध्यम र प्रतिपक्षले आक्रामक आलोचना गरेका थिए। अब यिनीहरूलाई सबक सिकाउनु पर्यो भनेर सरकारलाई कुन चाहिँ भिजिलन्तेले सल्लाह दियो अनि सरकारले बचकाण्ड गरिदियो। घटना नम्बर 1 यहीँ सकिन्छ। अब अहिलेको ग्यास अभावबारे है त। साउन महिनामा नेपालले इतिहासकै धेरै खाना पकाउने ग्यास आयात गर्यो, तर विडम्बना ग्यास जति धेरै आयो जनताको लाइन उति नै लामो भयो। साउनमा 54,505 मेट्रिक टन एलपी ग्यास आयात भएको नेपाल आयल निगमको तथ्याङ्कमा छ। असारमा 47,933 मेट्रिक टन आएको थियो, अर्थात् अघिल्लो महिनाभन्दा साउनमा 6,572 टन अर्थात् झन्डै 13.70% बढी ग्यास आयात भयो। सामान्य अवस्थामा नेपालको मासिक खपत करिब 30 देखि 35 लाख सिलिन्डर मानिन्छ। साउनमा सामान्यभन्दा करिब 8 लाख बढी सिलिन्डर बराबरको ग्यास खरिद गरी सरकारले बजारमा पठायो, तर 2 + 2 जोड्दा 3 मात्र कसरी भयो त? ज्ञानेन्द्र भूषालजी ग्यास विक्रेता हुनुहुँदो रहेछ। उहाँले मलाई म्यासेज नै गर्नुभएको छ। सामान्य अवस्थामा एउटा सिलिन्डर भर्ने ग्राहकले यसपटक 3, 4, 5 वटासम्म एकैपटक भरिरहेका छन् रे। मानौ यसरी पनि अभाव भयो होला, तर सिस्टम नै नलागी कृत्रिम अभाव नै सिर्जना नगरी यो लेभलको हाहाकार हुन असम्भव कुरा हो। यो त एउटा देखाउने दाँत मात्र हो हात्तीको। खासमा जसरी सरकारले पहिलो घटना घटायो, जानी जानी सबक सिकाउन खोज्यो प्रतिपक्षी र सञ्चार माध्यमलाई, त्यसै गरी ठ्याक्कै अहिले पनि जानाजान सरकारलाई असफल देखाउन कृत्रिम अभाव सिर्जना गराइएको छ। सरकारले राज्य प्रहरी नै प्रयोग गर्यो, अहिले सरकारलाई असफल देखाउन बिचौलिया प्रयोग गरियो। बिचौलिया त अहिले पनि भ्रष्टकै कब्जामा छ नि। यसरी बालेनले फालेको पासो बालेनकै खुट्टामा अल्झिएको छ अहिले।
अब सरकारले यस्ता बचकाण्ड नगरेर राज्य सञ्चालनको गम्भीरता बुझ्दै जनताका लागि काम गर्नु पर्यो नि। पहिलो काम आफू गल्ती नगरौँ, दोस्रो काम यसरी देशलाई नै हाहाकार पार्ने शक्तिलाई खोजेर छानी छानी भाँटा हानौँ। फेरि असली चोर समात्न नसकेर कोही व्यापारीलाई च्वाप्प समातेर यही हो भन्दै भाँटा हान्न बेर लगाउँदैनन् गृहमन्त्रीले। काम गर्ने कालु मकै खाने बाँदर होला नि फेरि। होस गरौँ है बालेन सरकार, हामीले भन्ने यति हो।